नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले अतिथि बनाएर निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय कमिटी सदस्य पासाङ शेर्पालाई। उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घको र एमालेको जनसङ्गठन लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको हाल अध्यक्ष पनि हुनुहुन्छ। उहाँ एकजना सशक्त युवा नेता हुनुहुन्छ नेकपा एमालेको। आज हामी खास गरी उहाँसँग केन्द्रीय राजनीतिमा, राष्ट्रिय राजनीतिमा नेकपा एमाले खेलिरहेको भूमिकाको सन्दर्भमा कुराकानी गर्नेछौँ। पछिल्लो राजनीतिक परिस्थितिको सन्दर्भमा कुराकानी गर्नेछौँ। नेकपा एमालेको आन्तरिक राजनीतिको सम्बन्धमा कुराकानी गर्नेछौँ र साथसाथै समयले भ्याएसम्म हामी आदिवासी जनजाति आन्दोलनको सन्दर्भमा पनि हामी थोरै कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
म कार्यक्रमको प्रारम्भ कहाँबाट गर्न चाहन्छु भने यतिखेर नेकपा एमाले नेतृत्वको सरकार छ, संसदका दुई ठुला राजनैतिक दलहरूको गठबन्धन सरकार छ। अहिले हट इस्युको रूपमा के रहेको छ भने जुन अध्यादेश सरकारले ल्याएको थियो, 6वटा अध्यादेश, त्यो संसदबाट, सङ्घीय संसदको दुवै सदनबाट 60 दिनभित्र स्वीकृत भइसक्नुपर्ने, अहिलेसम्म सरकारले त्यो स्वीकृतिको लागि संसदमा पेश गर्न सकेको छैन, होइन त? एमालेलाई के आरोप लागेको छ भने संसद छलेर अध्यादेश ल्यायो, एउटा संसदले विधायकी काम गर्नुपर्ने त्यो कामलाई छलेर एमाले अध्यादेश ल्यायो र त्यो चाहिँ पारित गराउनको निम्ति, स्वीकृत गराउनको निम्ति एमालेलाई असाध्यै समस्या परिरहेको छ। यो सरकारको भविष्यसँग पनि यो अध्यादेशलाई जोडेर हेरिराखेका छन्। तपाईँ बाहिर बसेर हेर्दाखेरि एमालेको एउटा सशक्त युवा नेता भइरहँदाखेरि अहिले निल्नु न उकल्नु भएको हो एमालेलाई यो अध्यादेश, सरकारलाई यो अध्यादेश के हो भन्नुहोस् त?
धन्यवाद विक्रमजी। तपाईँले पहिले जुन उठाउनुभयो यो आफैमा महत्त्वपूर्ण विषय। अब यो अध्यादेश पहिले तपाईँले भन्नुभयो जसरी भन्नुभयो यो संसदलाई छलेर ल्याइयो भन्ने कुरा, पहिले यसको चाहिँ जस्टिफिकेसन अर्थात् चाहिँ यो संसदलाई छलेर ल्याइएको भन्दा पनि संसद बस्नुभन्दा नै अगाडि ल्याउनु आवश्यक किन पर्यो भन्ने कुरा हो।
हजुर
धेरै मान्छेले के भन्ने गर्दछन् भने होइन कि एकाध दिन थियो अर्थात् एकाध हप्ताको समय थियो, संसद आएपछि ल्याए हुन्थ्यो भन्ने कुराहरू बाहिर भन्ने गरिन्छ, सुन्ने गरिन्छ। तर कुरा के हो भने एउटा देश चलाउने सरकारको लागि, राज्यको लागि एकाध चाहिँ हप्ता मात्र होइन, एकाध दिन मात्र होइन, त्यसको लागि एक एक मिनेट पनि महत्त्वपूर्ण हुन्छ।
हजुर,
एउटा राज्यले एक मिनेट मात्रै, थोरै समय मात्रै मिस्टेक गर्यो भने पनि त्यो धेरै ठुलो क्षतिको विषय। अर्थात् उसले गर्दाखेरि एकै मिनेट एकै घन्टामा पनि धेरै महत्त्वको काम गर्न सकिने हुँदाखेरि राज्यको लागि एक हप्ता, एक दुई हप्ता अथवा एक दुई दिन भन्ने होइन कि उसको लागि एक घन्टा, एक एक घन्टा, एक एक मिनेट पनि महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि यो अध्यादेशबाट गरिने कामहरू, चाहे त्यो चाहिँ हरेक त्यो पाँचवटा अध्यादेश जुन आछ ती सबै विषय छवटामा एउटा भूमि सम्बन्धी अलिकति अलग्गै विषयबाट चाहिँ त्यहाँ प्रस्तुत भएको छ।
6वटा भूमि सम्बन्धी हो
यी सबै अध्यादेशहरू चाहिँ एक एक घन्टाको लागि पनि महत्त्वको विषय थिए। त्यसो हुँदाखेरि त्यो चाहिँ संसदसम्म कुरिरहनु कठिन भएकोले गर्दाखेरि अगाडि ल्याइयो।
भएकोले
अर्को कुरा, अध्यादेश ल्याइसकेपछि फेरि संसदमै प्रस्तुत हुने हो, त्यसैले त्यो छलेको भन्न मिल्दैन।
प्रतिस्थापन विधेयक ल्याउनु परिहाल्छ होइन त?
त्यो होइन, त्यहाँ संसदमा त लिएरै जानुपर्छ त। त्यसो हुँदाखेरि त्यो संसदलाई छलेर अरू थोकै चिज गर्न भन्ने संसदमा प्रस्तुत त हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई के मान्नु पर्यो भने यो त्यो महत्त्वले गर्दाखेरि चाहिँ सरकारले संसद बस्नुभन्दा अगाडि अध्यादेशको रूपमा ल्याउनु पर्यो भन्ने कुरा बुझ्नु पर्यो। अर्को कुरा के हो भन्नुहुन्छ भने अब निल्नु न उकल्नु भन्ने चिज एउटा अहिले मैले यसलाई धेरै भन्न चाहन्न।
होइन सर, प्रतिनिधि सभामा चाहिँ तपाईँहरूको आरामदायी बहुमत छ, राष्ट्रिय सभामा 2-3 सिट नपुग्ने स्थिति छ।
होइन, अब यो संसदीय व्यवस्थामा
त्यहाँबाट स्वीकृत नहुँदाखेरि सरकारको प्रेस्टिजै के, भविष्य नै के हुने हो भन्ने अन्यल भयो कि होइन?
होइन, संसदीय व्यवस्थामा प्रतिपक्षले गर्नुपर्ने आफ्नो धर्म भूमिकाहरू हुन्छ।
सत्ता पक्षले नै सघाएन, समस्या त्यहाँ भयो कि।
होइन होइन, सुन्नुहोस् न, त्यसमा
जसपा नेपाल उपेन्द्र यादवको महेन्द्र ठाकुरले नेतृत्व गरेको लोसपा नेपाल लगायतले स्वीकार गरेको छैन नि।
होइन, अब उहाँहरू किन सघाइराख्नु भएको छैन? प्रतिपक्षमा पनि जानुहुन्न अथवा चाहिँ उसमा पनि फेरि संसद सरकारमा बस्नुपर्छ, सरकारको आफ्नो काम पनि गरिराख्नु भएको छ। त्यसो भए त हामी सरकारको चाहिँ प्रतिपक्षमा छौँ भने त भइहाल्यो के अरे। तर किनभने उहाँहरू चाहिँ ले के गरिरहेछ भन्ने कुरा बाहिर अनेक खालका चर्चाहरू पनि सुनिन्छ, उहाँहरू आफै पनि बेला बेला भन्नुहुन्छ है।
हजुर,
तर के हो भन्नुहुन्छ भने प्रतिपक्षले निर्वाह गर्नुपर्ने धर्म भूमिका छ। त्यो धर्म भूमिका निर्वाह गरिरहँदाखेरि चाहिँ त्यसैको चङ्गुलमा परिराख्नु भयो होला अलिकति जसपा लगायतका साथीहरू।
होइन तपाईँको पार्टीको, हजुर
अर्को कुरा तपाईँ के हो भन्नुहुन्छ भने त्यसभित्र पनि उहाँहरूको केही स्वार्थका कुराहरू पनि होला, बाहिर सुनिन्छ चर्चाको कारण, त्यसमा ती सबै कारणले होला। तर सरकारले यसलाई चाहिँ के अरे पारित गराउने गर्नेका कैयौँ चाहिँ बाटाहरू छन्, यी सबै कुरा भनिरहनु आवश्यक छैन।
भनेको तपाईँको आशय भनेको यो चाहिँ संविधान अनुसारै आएको हो, छिटोभन्दा छिटो जनतालाई डेलिभरी गर्नको निम्ति यो आवश्यक थियो, आयो र पारित गर्छ छिटोभन्दा छिटो, होइन त?
त्यसो हुँदाखेरि छिटो ढिलो जहिले भए पनि तर सरकारले पारित गर्छ। सरकारले त्यो अहिलेको गठबन्धन सरकारले त्यो ल्याकत राख्दछ।
होइन, एमाले मन लाग्दै गर्छ सरकारमा भन्ने आरोप छ क्या। मैले तपाईँलाई नै आज किन सोधिराखेको छु भनेदेखि तपाईँ सांसद हुनुहुन्न होइन त? अहिले तपाईँले कसैलाई चाकरी गर्नुपर्ने, केही गर्नुपर्ने
न म एमालेको एउटा जिम्मेवार नेता हुँ, त्यस कारणले म संसद हुनु र नहुनुको कुनै फरक पर्दैन।
हो
मैले एमालेको कुरा गर्नु
हो होइन, मैले भन्न खोजेको तपाईँले दलको कुरो सुन्नु पनि पर्दैन नि त। अहिले दलमा अलि बढी स्ट्रिक होला, तपाईँले खुलेआम ढङ्गले अहिले चाहिँ नेतृत्वलाई सुझाव पनि दिन सक्नुहुन्छ।
त्यो दल त्यो होइन, म तपाईँको एङ्गलबाट भन्दाखेरि पनि अर्थात् चाहिँ त्यसलाई पनि त्यसरी चाहिँ एउटा चाहिँ नागरिकको हैसियतबाट भन्दाखेरि पनि एमाले मन लाग्दी गरेर देश बिगार्ने, जनताको लागि अहित हुने काम के गरेका छ भन्ने कुरातिर जानुहोस् न। केही त गरेका छैन। विकासका कामहरू तीव्र गतिमा अगाडि बढाउने कुरा, आर्थिक वृद्धि, आर्थिक समृद्धिका कामहरू अगाडि बढाउने कुरा
अध्यादेश लिएर सही नै गरिरहेछ एमाले, अध्यादेश लिएर सही नै गरिरहेछ एमाले, होइन त? नेतृत्वले सही गरिराखेको छ।
होइन। अध्यादेश पारित आफ्नो आफ्नो चाहिँ के अरे संसदहरूको बिचमा त्यो सहमति गराउने काम त गरिहाल्छ, त्यो त उसको त प्रक्रियाको कुरा हो।
अहिले आजै मात्रै नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले के भन्नुभयो भने अब सरकारमा काङ्ग्रेस पनि छ, सरकार समर्थित दल चाहिँ काङ्ग्रेस हो, होइन सरकार समर्थित दल चाहिँ काङ्ग्रेस हो, तर सरकारमा काङ्ग्रेस छैन है, सम्पूर्ण कुराहरू एमालेकरण भयो भन्ने आरोप चाहिँ शेखर कोइरालाले आज लगाउनु भयो तपाईँहरूलाई।
काङ्ग्रेसको को को नेताले व्यक्तिगत रूपमा के बोल्नुभयो भन्ने कुरा चासोको कुरा भएन। हामीले नेकपा एमाले डिल गर्ने र नेकपा एमाले बुझ्ने भनेको नेकपा एमाले काङ्ग्रेसको नीतिगत कुरा के हो यो के भन्छ सरकारको विषयमा, काङ्ग्रेसको नेतृत्वको कुरा के हो त्यसमा सरोकार राख्ने हो।
भनेको एमाले एकलौटी सरकारको सन्दर्भमा,
काङ्ग्रेसका कैयौँ नेताहरूमध्ये को को नेताले के के बोल्नुभयो भन्ने कुराको पछि लागेर हिँड्नु आवश्यक छैन। के के कुराहरू के हाम्रो अभ्यासमा के देखिन्छ भने जब आफूलाई केही कुराहरू स्वार्थहरू लिन छ भने, अर्थात् आफ्ना केही असन्तुष्टिहरू पोख्न छ र धक धम्की दिनु छ भने सरकारका कुराहरू चाहिँ जोडेर भनिने, गठबन्धनका कुराहरू जोडेर भनिने, त्यसलाई अत्तो थाप्ने, लास्टमा अरू चिजमा बार्गेनिङ गर्नेहरू त पहिल्यैदेखि चलिराखेकै चलन हो।
हजुर,
डाक्टर शेखरले त्यो गर्नुभयो भनेर त म भन्दिनँ, तर यो खालको चाहिँ अभ्यास धेरै ठाउँमा भइराखेको छ। पहिले सरकारको कुरा गर्ने, अत्तो थाप्ने, अप्ठ्यारो कुरा गर्ने, तर भरे कुरा चाहिँ अर्कै चिजमा मिलिसकेपछि फेरि चुप लाग्ने। त्यस कारणले अहिले डाक्टर शेखर डाक्टर साहबले मात्रै भन्नुभएको कुरा होइन, नेपाली काङ्ग्रेसका कैयौँ नेताहरूले पहिलेदेखि भनिराख्नु भएको छ। अलिक दिनपछि फेरि भित्रभित्र के कुरामा कुरा मिल्छ, फेरि उहाँहरू चुपचाप बस्नुहुन्छ लगायतका अरू अरू त्यसो
भनेको आन्तरिक राजनीतिसँग जोडिएर काङ्ग्रेसभित्रको आन्तरिक लेनदेन, आन्तरिक राजनीतिमा उहाँले अभिव्यक्त गर्नुभयो।
हो। त्यसमा नेकपा एमाले त्यस्तो चिजलाई महत्त्व राख्दैन, अर्थात् त्यसलाई ध्यान दिँदैन, उहाँहरूको आन्तरिक कुरा हो भन्ने ढङ्गले नै बुझ्छ, हामी त्यो ढङ्गले बुझ्छौँ। र तपाईँ हामी साधारण नागरिकले पनि के बुझ्नु पर्दछ भने यो भन्ने चिज उनीहरूको कुरा हो, आन्तरिक कुराहरूसँग चाहिँ जोडेर आएका कुराहरू।
भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसको मन जितेर काङ्ग्रेसकै सल्लाहमा सरकार चलाइराख्नु भएको छ आजको दिनमा।
नभएको सरकार कसरी चल्थ्यो नि यस्तो आरामदायीसँग होइन, तीव्र गतिमा आफ्नो कार्ययोजनामा विकासको काम, आर्थिक समृद्धिका कुराहरू, अर्थात् राज्य सञ्चालनका कुराहरू, शान्ति सुरक्षा सुव्यवस्थापनका कुराहरू, सामाजिक सद्भावलाई चाहिँ कायम स्थापित गर्ने कुराहरू हिजो अस्ति देख्नु भएको छ नि तपाईँ, जताततै जताततै चाहिँ सामाजिक रूपले चाहिँ अब के भन्छ विध्वंस हुने खालका चाहिँ अवस्थाहरू, जताततै चाहिँ हरेक हिसाबमा चाहिँ शान्ति सुरक्षा खलबलिने कुराहरू, अनेक खालका चाहिँ वितण्डका कुराहरू हामी सुनिरहेको छौँ। यी सबै चिजहरू सेटल हुन
आपसी असमझदारी छैन काङ्ग्रेससँग, आपसी असमझदारी छैन आजको दिनमा, होइन त?
छैन, छैन, त्यो छैन र हुँदा पनि हुँदैन। नेपाली काङ्ग्रेससँग बनेको, नेकपा एमालेको बनेको यो सरकार कोही व्यक्तिको इच्छाबाट बनेको अर्थात् कोही नेताको सामान्य इच्छाबाट बनेको कुरा होइन। यो सरकार भनेको चाहिँ राष्ट्रिय महत्त्वको चाहिँ एउटा उच्चतम बिन्दुबाट चाहिँ दृष्टिगत गरेर अर्थात् त्यसलाई मध्यनजर गरेर है विशेष महत्त्वका साथ बनाइएको सरकार हो।
हजुर
अहिलेको राष्ट्रिय अवस्था है, संविधानको चाहिँ यो 10 वर्षपछिको चाहिँ पुनर्समीक्षाको विषय, राष्ट्रिय स्वाधीनताको विषय, राष्ट्रिय एकताको विषय, राजनीतिक स्थिरताको विषय लगायतका महत्त्वपूर्ण राष्ट्रिय महत्त्वको विषयसँग जोडेर अति चाहिँ गम्भीरताका साथ निर्माण गरिएको गठबन्धन भएकोले कोही व्यक्तिको, कोही नेताको सहमति असहमति अर्थात् सामान्य असन्तुष्टिबाट प्रभावित हुने खालको छैन।
हजुर।
यो सरकार बनिसकेपछि पनि तपाईँले हेर्नुपर्छ, बनेकै भोलिको दिनबाट चाहिँ यो सरकार ढल्छ, टिक्दैन, अरू अन्तर्राष्ट्रिय शक्तिसँग जोडेर अनेक खालका चाहिँ टिका टिप्पणी भए तपाईँ सुनिराख्नु भएको छ, 6 महिना टिक्दैन, भोलि सिद्धिन्छ भन्ने कुराहरू भइरहेको छ। तर पनि मजाले किन टिकिरहेछ भन्दाखेरि यो सरकार बन्नुको पछाडि यो नेपाली काङ्ग्रेस र नेकपा एमाले अत्यन्तै गम्भीरताका साथ यो देश र जनताप्रति जिम्मेवार बोध गर्दै, व्यवस्थाप्रति जिम्मेवार बोध गर्दै परिवर्तनले उपलब्धि परिवर्तनपछि हासिल भएका उपलब्धिहरूको संरक्षणको बोध, जिम्मेवारी बोध गर्दै बनाइएको भएकोले गर्दाखेरि सामान्य सन्तुष्टि असन्तुष्टिबाट यो प्रभावित हुँदैन।
जस्तो तपाईँले भन्नुभयो संसदको दुई ठुला राजनीतिक दलहरू मिलेर सरकार बनेका छन्, राष्ट्रिय महत्त्वको ठुला ठुला काम गर्छ यो सरकारले, स्थिरता ल्याउँछ, संविधान संशोधन गर्छ, यी चाहिँ नै अब एउटा सैद्धान्तिक कुराहरू भए, त्यो भोलि होला नहोला त्यो हुँदै जान्छ।
होला नहोला भन्नु नभन्नु न, भइरहेछ त।
अनि 87 सालमा संविधान संशोधन गर्ने भनेर प्रधानमन्त्री ओलीले नै भनिसक्नु भएको छ। अङ्कगणित एउटा अध्यादेश स्वीकृत गर्ने, अङ्कगणित छैन, दुई तिहाई कसरी पुर्याउने, त्यो फरक बाटो होला। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने नि पासाङ सर, जस्तो मान्छेलाई अहिले रोजगारी चाहिएको छ, शिक्षा स्वास्थ्य महँगो भइरहेको छ, त्यो चाहिँ नै सहुलियतमा चाहिएको छ मान्छेलाई, होइन त? अरू जनजीविकाको सवाल, नुन तेल मट्टीतेलका भाउहरू बढिराखेका छन्, तरकारीका भाउहरू बढिराखेका छन्, यत्र तत्र समस्या नै समस्या छ कि। तर यो करिब 7 महिना पुगिसकेको छ यो सरकार गठन भएको, त्यो नागरिकको समस्या समाधान गर्नको निम्ति एकदमै परिणाममुखी तरिकाले त यो सरकारले काम गर्न सकेको छैन नि, यो स्वीकार्नुहुन्छ?
म यसलाई स्वीकार्दिनँ। किन स्वीकार्दिनँ भने तपाईँले भन्नुभएका यी समस्याहरू छैनन् होइनन्, छन् है, तर यो हालसालै भर्खरै भएका समस्या होइन, लामो समयदेखि शताब्दी शताब्दीपछि एउटा स्थापित भइरहेको समस्या। यसलाई, यो समस्यालाई महँगीका कुरा भन्नुहोस्, बेरोजगारका कुरा भन्नुहोस्, अस्थिरताका कुरा भन्नुहोस्, यो लामो चाहिँ पृष्ठभूमिबाट स्थापित भएको समस्यालाई हल गर्नको लागि त्यसका आधारभूत चिजहरू चाहिँ पहिले व्यवस्थित हुनुपर्छ। जब आधारभूत चिजहरू व्यवस्थित हुँदैन भनेदेखि त्यो म सरकारमा आएँ भने विदेशमा भएको सबै नेपाली नेपालमा फर्काउँछु युवाहरूलाई भने जस्तो गरेर हुने कुराहरू होइन। त्यस कारण नेकपा एमाले र नेपाली काङ्ग्रेसले के बुझेको त भन्दाखेरि यसको लागि, यी सबै समस्याको लागि सबैभन्दा जड कुरा के हो भन्दा राजनीतिक स्थिरता हो है।
हजुर।
अस्थिर राजनीतिक व्यवस्थाले गर्दाखेरि राज्यले गति अगाडि बढाउन सकेन। त्यसमा राजनीतिक स्थिरता, राजनीतिक स्थिरताको लागि के भन्न चाहिन्छ? सामाजिक एकताका भावनाहरू, सामाजिक चाहिँ सद्भावका कामहरू, सामाजिक चाहिँ असन्तुष्टिहरूलाई अन्त्य गर्दै जाने कुराहरू, यी सबै चिजलाई सेटल गर्दै गइसकेपछि, भौतिक पूर्वाधारका कामहरू व्यवस्थित हुँदै गइसकेपछि, आर्थिक वृद्धि दरका कामहरू व्यवस्थित हुँदै गइसकेपछि अनि बेरोजगारहरू पनि कम हुँदै जाने, महँगीहरू पनि घट्दै जाने, यसरी हुन्छ नि त। तर एकैचोटि बेरोजगार, आर्थिक वृद्धि दर छैन, भौतिक संरचना छैन, राजनीतिक अस्थिरता छ, अनि सबैले रोजगार दियो भने भोलि त्यो रोजगारको बाट चाहिँ के कसरी स्थापित हुन सक्छ? त्यो दीर्घकालीन दिगो कसरी हुन सक्छ? त्यो है त्यो रोजगारको नाममा
अनि आज जनजीविकाको सवालमा चाहिँ जनताले सुविधा पाउनु पर्दैन भने क्या?
हो। मैले यसै भन्दैछु नि, यसै
7 महिना भयो त, जस्तो पहिले पो केही सरकार ढल्छ कि चिन्ता हुन्छ कि कुनै एउटा माफियालाई चाहिँ कारबाही गर्दाखेरि, कुनै एउटा चाहिँ ठेकदारलाई कारबाही गर्दाखेरि, कुनै एउटा व्यापारीलाई कारबाही गर्दाखेरि त्यसको संयन्त्र माथिसम्म पुग्ने हो कि, मन्त्रीको कुर्सी हल्लिने हो कि, प्रधानमन्त्रीको कुर्सी हल्लिने हो कि भन्ने स्थिति आज छैन भनेदेखि त ड्याङ्की ड्याङ काम गरे हुन्छ नि, होइन र?
यसैको लागि गरिरहेछ त, गरिरहेछ।
गरिरहेछ,
तपाईँ ड्याङ्की ड्याङ भनेर काम भन्नुहोस् नि, यो अध्यादेशलाई पनि त्यही ढङ्गले लिनुहोस्। ड्याङ्की ड्याङ काम गर्नको लागि यो अध्यादेश त एक दुई दिन अगाडि भए पनि ल्याइएको हेर्नुहोस्। त्यसो हुँदाखेरि यो काम गरिरहेछ। तर तपाईँले भने जस्तै
जनताले राम्रै सेवा पाइरहेछन् अहिले, होइन त?
जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्ने समय आउनको लागि कम्तीमा पनि यी आधारभूत चिजहरू सेटल हुनुपर्छ। तपाईँले अघि भन्नु भने हामीले अध्यादेश ल्याएका छौँ, नेकपा एमाले र काङ्ग्रेसको सरकारले अध्यादेश ल्याएको छ। यो सरकारले लाखौँ भूमिहीनहरूलाई भूमि वितरण गर्नको लागि, भूमि व्यवस्थापन गर्नको लागि, अव्यवस्थित सुकुम्बासी बसोबास गरेकाहरूलाई व्यवस्थित गर्नको लागि, यो तपाईँले भनेकै जस्तो चाहिँ लाखौँ चाहिँ बेरोजगार भूमिहीनहरूलाई सुविधा दिनको लागि ल्याइएको होला नि त। तर ल्याउँदाखेरि चाहिँ सरकारले सरकारको प्रतिपक्षमा बस्ने साथीहरूले कि त मलाई यस्तो यस्तो मेरो लागि चाहिँ यति यति भयो भने म गर्छु, नत्र भने गर्दैन।
तर आज सरकारप्रति किन तीव्र युवाहरूको चाहिँ आक्रोश बढिरहेको छ भन्नुहोस् त?
अनि आक्रोश किन बढ्छ भने एउटा कुरा तपाईँलाई आक्रोश बढेको छ भन्ने कुरा पनि म मान्दिनँ, तर तपाईँले जो अनुभूति भइरहेछ, सुन्नु सुन्नु,
होइन, त्यो त तपाईँको चाहिँ नि सार्वजनिक कार्यक्रमहरूमा जाँदाखेरि हेर्नुहोस्, प्रधानमन्त्री, सत्तारूढ गठबन्धन दलका नेतामाथि चाहिँ एउटा चाहिँ आक्रमण गरिरहेका छन्, होइन?
रेडिमेड छन्, हेर्नुहोस् रेडिमेड छन्, यस्तो यस्तो खालको त रेडिमेड छन्।
सामाजिक सञ्जालमा मान्छे खुसी छैन
तपाईँ त यस्तो खालको त रेडिमेड मान्छे छ, त्यो एउटा तयारी रेडिमेड मान्छे छ, त्यो रेडिमेड जहाँ भिड छ त्यहीँ पुग्छ। त्यो आज काठमाडौँमा पनि त्यही मान्छे आउँछ, अनि यहाँ भिड जम्मा गर्छ, त्यहाँ हल्ला गरिदिन्छ, अनि भोलि अर्को ठाउँ पुगिसकेपछि फेरि गाडी चढेर त्यहाँ जान्छ, अनि त्यहाँ पनि रेडिमेड गर्छ। सबै जनताको कुरा होइन, जनताले त स्वागत गरिरहेछन्।
भने एमालेको पार्टी पङ्क्ति
तपाईँ त्यो गर्नु जहाँ पनि तपाईँ जहाँ जहाँ चाहिँ सरकारको विरुद्धमा, प्रधानमन्त्री केपी ओलीको विरुद्धमा चाहिँ के के उ गरिरहेछन्, ती सबै रेडिमेड मान्छेहरू हुन्, तयारी मान्छेहरू हुन्, ती भिजिलान्तेहरू हुन्। ती मान्छेहरू भनेको काठमाडौँमा पनि त्यही मान्छे जाने हो, पोखरामा पनि त्यही मान्छे जाने हो, र झापामा पनि जाने मान्छे त्यही मान्छे हो। हेर्नुहोस्,
भनेको एमाले पार्टी पङ्क्ति आज जुन ढङ्गले सरकार चलिरहेको छ, जुन गति जुन स्पिड साथ चलिरहेको छ, त्यसमा सन्तुष्ट छ।
यदि जनता असन्तुष्ट हुने हो भने, जनता असन्तुष्ट भयो भने जनताले के गर्छ भन्ने कुरा त यो देशमा हामीले कैयौँ पटक देख्यौँ त। तपाईँ हामी नै जनआन्दोलनमा उत्रिएर देशको व्यवस्था परिवर्तन गऱ्यौँ, कैयौँ सरकारहरू परिवर्तन भएको छ। अनि एकाध मान्छे भिजिलान्ते भिडमा गएर हल्ला गर्यो भन्दैमा असन्तुष्टि मान्न सकिन्छ? असन्तुष्टि भयो भने जनता सडक ठ्याप्पै जनता ढाक्छ, अनि सरकार चल्न दिँदैन, व्यवस्था चल्न दिँदैन, देशै चल्न दिँदैन।
होइन, प्रधानमन्त्री ओलीको क्रेज के 72मा हेर्दाखेरिको क्रेज होइन त, आज त त्यो क्रेज छैन नि, होइन र?
हो, त्यसलाई असन्तुष्टि भन्नुहोस् न। तपाईँ क्रेज केलाई नाम छ? फटाहरूको बिचमा ओलीको क्रेज स्थापित गर्नुपर्छ भन्ने हुन्छ। नेपाली जनताको बिचमा त क्रेज छ त,
होइन, हिजो ओलीबा I love you भन्ने चाहिँ एउटा जमात थियो, कार्यकर्ता मात्रै थिएनन्, त्यहाँ जनता पनि थिए।
छ, अझ धेरै छ, अझ धेरै छ, अझ धेरै छ।
तर अहिले त केपी ओलीले केही पनि गर्न सकेनन् भनेर चाहिँ विरोधीहरू बढी बढिरहेछन् क्या।
तर त्यो अझ त्यो I love you KP, KP बा I love you भन्ने अझ धेरै छ। तर त्यो रेडिमेड भिजिलान्ते जस्तो जता जहाँ भए त्यही मात्रै भन्दै हिँड्ने, लाइन लागेर हिँड्ने मान्छे होइन त्यो है। त्यो अझै पनि छ, अझ बढिया छ। तर ती मान्छे मेच्योर छन् है, ती मान्छे सभ्य छन्, त्यो होहल्ला गर्दै हिँड्ने खालका मान्छे होइनन्।
होइन, पहिले पहिले प्रधानमन्त्री ओलीले धेरै काम गर्न खोजेको जस्तो देखिन्थ्यो, होइन त?
तर
पहिले पहिले यो जनताको आवाज है फेरि देखिन्थ्यो। तर अहिले चाहिँ दुई ठुला पार्टीहरूको चाहिँ नि शक्ति हुँदाखेरि पनि प्रधानमन्त्री कता कता अल्मलिनु भयो, कुनै त्यस्तो चाहिँ नि दीर्घकालीन महत्त्वको कामहरू पनि केही हुन सकेका छैनन् भन्ने चाहिँ नि भनिरहेका छन् क्या बाहिर हामीले बुझ्दाखेरि।
त्यो चाहिँ
किन रोकिनु भने भित्री कुरो के हो?
होइन,
समझदारी छ काङ्ग्रेससँग, सरकार टिक्छ भन्ने पनि ग्यारेन्टी नै छ, होइन त? भागबन्डामा त्यस्तो धेरै केही नमिलेको जस्तो पनि केही पनि देखिँदैन। तर कहाँ समस्या छ भन्ने कुरो चाहिँ जनताले खोजिरहेछन् क्या।
समस्या छैन, समस्या छैन, पार्टीले औँलाएको पनि छैन, समस्या पनि छैन।
पार्टीले केही औल्याएको छ?
के हो त भन्दाखेरि पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि हामीले धेरै कामको एकैचोटि सुरुवात गर्नुपर्ने थियो, त्यो अलिकति मोर भिजुलाइज भयो, अर्थात् चाहिँ जनताको बिचमा अलिकति बोर्ड चर्चा भयो। अब हामी ती त्यसरी चाहिँ उठाइएका व्यवस्थापन गरिएका कामहरूलाई अहिले सेटल भइराखेको छ, अहिले ती चिजहरूले कार्यान्वयन गरिराखेको छ। पहिले भन्यो भने हामीले कैयौँ बाटाहरू एकैचोटि उद्घाटन गर्ने कामहरू, कैयौँ अस्पतालहरू चाहिँ एकैचोटि उद्घाटन गर्ने कामहरू, कैयौँ सुरुङ मार्गहरू चाहिँ एकैचोटि शिलान्यास गरेर गर्ने कामहरू एकैचोटि त्यो सुरुवात हुँदाखेरि जनताको अगाडि बढी भिजुलाइज भयो, जनताले अगाडि त्यो प्रत्यक्ष चाहिँ त्यसको चाहिँ प्रभाव चाहिँ देखियो। तर अहिले त्यो सबै क्रियान्वयन भइराखेको छ। अब सुरुङको खन्दाखेरि सुरुमा चाहिँ ड्रिल गर्दाखेरि जनताले देखे, अहिले भित्र खनिरहेछ, कहाँबाट देख्छ? देख्दैन नि त, होइन? अब बाटो शिलान्यास गर्दाखेरि चाहिँ उद्घाटन गरेर धुमधामसँग गर्छ, अनि त्यहाँदेखि डोजरले बाटो बनाउन थालेपछि त्यो त देख्दैन कि उद्घाटन गर्दा देख्ने हो, होइन? त्यस्तो हुँदाखेरि यी काम चाहिँ छ।
भनेको काम भइराखेको छ।
अब अर्को कुरा म तपाईँलाई प्रश्न उता पनि फर्काउन चाहन्छु।
हजुर,
जनताले त्यसो भनेका हुन् भने है, जनताले त्यो अनुभूति गरेका छन् भने सरकारले यो काम चाहिँ गरेको भए हुन्थ्यो, किन गरेन, यो काम गर केपी ओलीको सरकार भनेर केही भन्न सकिन्छ? केही ठाउँ छ, केही ठाउँ छोड्या छ यो सरकारले?
केही पनि ठाउँ छोडे छैन।
छैन।
जनताले यो गर्नु पर्यो ओली सरकारले भन्ने ठाउँ छोडे छैन, होइन त?
नेपाली सुन्नुहोस्, सरदर नेपाली जनताको आर्थिक क्षमता अनुसार, समाजको सामाजिक क्षमता अनुसार, यहाँको शैक्षिक सांस्कृतिक अवस्था अनुसार र नेपालको आफ्नो आर्थिक क्षमता अनुसार गर्नुपर्ने काममा अलिकति पनि बाँकी नराखिकन यो सरकारले काम गरेको छ।
हजुर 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 हजुर।
तर तपाईँ यही सरकारलाई चाइनाले गरे जस्तो काम खोज्न थाल्नुभयो भने, अमेरिकाले गरे जस्तो खोज्न थाल्नुभयो भने, युरोपले गरे जस्तो काम गरेर खोज्न थाल्यो भने त तपाईँ अलिक त्यति त देख्न पाउनुहुन्न। किनभने उसको ऊ धेरै कहाँको कहाँको धनी देश, शक्तिशाली राष्ट्र, अनि नेपाल त्योसँग तुलना गर्न त सकिँदैन, होइन? त्यसो हुँदाखेरि अहिले जति काम गर्नुपर्ने नेपालको आफ्नो क्षमता अनुसार र यहाँको सामाजिक अवस्था अनुसार पर्याप्त मात्रामा र आजसम्म कसैले पनि नसकेको र भोलि पनि यतिको चाहिँ कसैले पनि सक्दैन। फेरि तपाईँ पनि यहीँ हुनुहुन्छ र म पनि फेरि आउँला, अब पछि पनि फेरि कुरा गर्न सकिन्छ।
भनेको भोलि पनि अहिले ओली सरकारले जति काम गरेको छ त्यति गर्न सक्ने सरकार नेपालमा आउँदैन।
यो देशमा है विकास र समृद्धिको सवालमा, राष्ट्रिय एकताको सवालमा, त्यसपछि राष्ट्रिय स्वाधीनताको सवालमा, विदेशी शक्तिको अगाडि देशको स्वाभिमानको सवालमा केपी ओली जस्तो नेता यो देशमा न पहिले थियो न अहिले छ र भविष्यमा पनि
प्रचण्ड पनि होइन, प्रचण्ड पनि होइनन् केपी ओली बराबर होइन।
हुन सक्दैन। तपाईँ त्यति मान्नुहोस्। उहाँले जनयुद्ध गर्नुभएको यी सबै चिजमा एउटा ढङ्गको मूल्याङ्कन होला, तर हामीले के गर्न सक्दैनौँ भने राष्ट्रिय स्वाधीनताको सवालमा है, स्वाभिमानको सवालमा, राष्ट्रिय एकताको सवालमा केपी ओली जति उहाँ हुन सक्नु भएन।
अब पार्टीकै आन्तरिक राजनीतिको कुराकानी गरौँ। हुन त केपी ओली बराबर कोही छैन भनेर तपाईँले भनिसक्नुभयो, तर अहिले एमालेमा केपी ओलीलाई चुनौती दिनको निम्ति पूर्व राष्ट्रपति विद्या भण्डारी सक्रिय हुनुहुन्छ। आगामी महाधिवेशनमा अध्यक्ष लड्नको निम्ति तयारी अवस्थामा बस्नुभएको छ भन्ने कुरो छ। के हो यो खास? केन्द्रीय कमिटीहरू पनि विभिन्न पक्ष विपक्षमा विभक्त छन् रे अहिले। ओली गुट हो कि विद्या गुट हो? तपाईँ कुन गुट अहिले भन्नुहोस् त? ओली गुटै होला तपाईँ त।
होइन, एउटा कुरा तपाईँ के मान्नुहोस् भने अब नेकपा एमालेलाई केही गर्न सकिन्न भन्ने निष्कर्षमा सबै पुगेको छ। एउटा कुरा विकास र समृद्धिको यात्रामा अघि बढ्ने विषयमा पनि नेकपा एमाले सकिन्न, राष्ट्रियता, स्वाधीनता, स्वाभिमानको विषयमा पनि नेकपा एमाले सकिन्न र साङ्गठनिक रूपले पार्टी चाहिँ व्यवस्थित पार्टी व्यवस्थापनको लागि पनि नेकपा एमाले कसैले सकिन्न, केहीमा पनि सकिन्न, प्रतिस्पर्धा गर्न सकिन्न, यसलाई सिद्ध्याउन सकिन्न। अब के गर्ने त भन्दाखेरि सबैको एउटै एउटा यो तरिका छ, त्यो एमालेको विरुद्ध भ्रम पैदा गर्ने, सिर्जना गर्ने, सकेसम्म चाहिँ आन्तरिक अन्तर्द्वन्द्वहरू पनि निम्त्याउन सिर्जना गर्न सकिन्छ कि भनेर प्रयास गर्ने मात्रै दुईटा उपाय, एउटा भ्रम फैलाउने, अर्को कुरा सङ्गठनभित्र अन्तर्द्वन्द्व सिर्जना गर्ने। त्यसैभित्र कहिले भ्रम फैलाएको छ, के भनिएको छ, कहिले अन्तर्द्वन्द्व सिर्जना गर्ने गरी चाहिँ कुराहरू उछालेको छ। त्यसो हुँदाखेरि यो सबै कुरा तपाईँले सुन्नुभएको कुराहरू सबै भ्रमका कुराहरू है
भनेको विद्या भण्डारीको एमालेमा राजनीतिमा पुनरागमन हुँदैन के हो भन्नुहोस् त?
होइन। कमरेड विद्या भण्डारी, सुन्नुहोस्, कमरेड विद्या भण्डारी राजनीतिमा नेकपा एमालेको राजनीतिमा आवश्यकता छ भने, आवश्यकता फिल भयो भने पनि केपी कमरेडसँगै सल्लाह भएर त्यो महसुस भएर फिर्ता हुन्छ।
उहाँको आवश्यकता छ कि छैन एमालेमा?
अब होइन, उहाँ चाहिँ यो चाहिँ अहिले सम्मानित ऊ चाहिँ पोस्ट नै अब वहन गरेर बस्नुपर्छ, यो राष्ट्रिय अभिभावकको एउटा चाहिँ जुन भूमिकामा थियो त्यही अभिभावकत्व ग्रहण गरेर बस्नुपर्छ भन्ने भए पनि पार्टीसँगै सल्लाह गरेर हुन्छ।
होइन, तपाईँ पूर्व
तर तपाईँले भन्नुभए जस्तै अथवा तपाईँले सुन्नुभए जस्तै है, त्योभित्र अब फर्किने भयो, यहाँभित्र हा हुने भयो, भाँडभैलो हुने भयो, त्यो असत्य हो, त्यो हुँदैन।
भनेको तपाईँ पूर्वको स्थापित नेता, विद्या भण्डारी पनि पूर्वको हो, तपाईँहरूसँग सरसल्लाह केही विद्या भण्डारीले गर्नुभएको छैन होइन त?
जे हुन्छ, पहिलो कुरो त तपाईँ के नमान्नुहोस् भने नेकपा एमाले पार्टी पूर्व, पश्चिम, उत्तर, दक्षिण, बीच, मध्य है सबैको लागि बराबर हो। यो नेकपा एमाले पूर्वको र पश्चिमको भनेर कुनै फरक प्रभाव छैन यसमा।
अलिकति भावनात्मक सम्बन्ध त हुन्छ कि भनेर मैले जोडेको।
हुँदैन, हुँदैन, त्यो सबै ठाउँमा एउटै हो। पार्टी हामीलाई
भनेको उहाँ अहिले चाहिँ सक्रिय रूपमा एमालेमा फर्किसक्नु भएको छैन होइन त? फर्किए पनि अध्यक्ष केपी ओलीसँगको सल्लाहमा मात्रै हुन्छ, सल्लाह हुन्छ।
पार्टीसँग सल्लाह
उहाँले एमालेमा चुनौती दिनुभएको छैन होइन त?
गरेर कहिले पनि भन्नु न। यही बिचमा म एकचोटि सुन्नुहोस्, म
होइन, पार्टीभित्रकै सुन्नुहोस् है, पार्टीभित्रकै मान्छेहरू तपाईँले पनि भन्न खोज्दै हुनुहुन्छ हुन चाहिँ तपाईँ राजनीतिमा चाहिँ फर्किदिनु पर्यो, केपी ओलीबाट पार्टीको नेतृत्व नहुने भयो भन्न जान्छन् रे के धेरै।
होइन, खै अब को जानुभयो मलाई थाहा छैन। म एकचोटि गएको थिएँ अहिले हालसालै लगभग 20-25 दिन अगाडि उहाँसँग भेट भयो मेरो।
हजुर,
भेट हुँदाखेरि मलाई हामी नजिकै बस्छौँ, बुढानीलकण्ठमा, हामी तलतिर माथितिर बस्छौँ। त्यहाँ भेट हुँदाखेरि उहाँले मलाई के भन्नुभयो भन्दा, पासाङ, हाम्रो पार्टीभित्र है अध्यक्ष कमरेडलाई घेराबन्दी गर्ने है, अध्यक्ष कमरेडलाई घेराबन्दी गर्ने, अध्यक्ष कमरेडलाई अप्ठ्यारो पार्न खोज्ने साथीहरू धेरै रूपमा सक्रिय भएको देख्छु।
ओ
त्यसो हुँदाखेरि यो चिजसँग सक्रिय तिमी होसियार हुनु है पासाङ भनेर उहाँले मलाई एउटा भाइको रूपमा उहाँले यसरी सम्झाउनु भएको। तपाईँको मिडिया मार्फत भन्दैछु, उहाँसँग भएको मेरो संवाद है। त्यसो हुँदाखेरि उहाँ यति गम्भीरताका साथ नेकपा एमाले भित्र अन्तर्द्वन्द्वहरू पैदा हुन्छ कि, नेकपा एमाले भित्र अप्ठ्याराहरू सिर्जना हुन्छ कि भनेर उहाँ यति गम्भीरताका साथ लागिराख्नु भएको छ है। पार्टी नेतृत्वप्रति उहाँ यति संवेदनशील हुनुहुन्छ भने त्यो उहाँ नेकपा एमालेको राजनीतिमा फर्क्यो भने पनि पार्टीको सल्लाह बिना उहाँ आफ्नो चाहिँ स्वार्थको लागि, उहाँ आफ्नो इच्छा पूर्तिको लागि उहाँ आउनुहुन्न।
होइन, अर्को एउटा के आरोप छ एमालेमा भने, एमालेमा चाहिँ अध्यक्ष ओलीले जे भन्यो त्यो हुन्छ, तपाईँहरू जस्ता युवा नेताहरूको कुरो सुनिँदैन, पदाधिकारीमा भएका, स्थायी कमिटीमा भएका नेताहरूको कुरा पनि सुनिँदैन, एकदमै पार्टी निरङ्कुश ढङ्गले चल्यो।
त्यति कुरो सजिलो अनुभूत गर्न सकिन्छ।
अब अध्यक्षको विरोध गरिसके पछाडि पार्टीमा बस्ने नबस्ने, कारबाही भोग्ने, निष्कासन हुनुपर्ने स्थिति छ। त्यो भएर सबैले स्वीकार गरिराख्नु भएको छ, आन्तरिक लोकतन्त्र त्यहाँभित्र छैन एमाले, त्यो हो कि होइन भन्नुहोस् त?
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। उहाँले सबैको भावना आवश्यकतालाई अनुभूत गरेर आफू काम गरिराख्नुहुन्छ। अनि यी सबै चिज भइसकेपछि कहिले कहिले अर्थात् चाहिँ कमरेड केपी ओली तलको आवाज आएपछि मात्रै सम्बोधन गर्नुपर्ने खालको काम कहिले गर्नुहुन्न, सबैको भावनाले सम्बोधन गरेर। म कहिले कहिले अनुभूत हुन्छ मलाई के हुन्छ भने, मैले यस्तो एउटा भन्न पाए हुन्थ्यो, यसो गर्न पाए हुन्थ्यो, म भन्न जान्छु जस्तो लाग्छ। अलिक दिनपछि उहाँले त्यो मलाई जे चिज लागिरहन्थ्यो, मलाई यो सरकारले अथवा केपी कमरेडले यसो गर्नु भए हुन्थ्यो, यस्तो बोल्नु भएको भए हुन्थ्यो जस्तो मलाई लागिरहन्थ्यो। अनि मलाई पनि के हुन्छ, म भेट्न जान्छु भन्छु यही कुरा जस्तो लाग्थ्यो। अलि दिनपछि उहाँले त्यही गर्नुहुन्छ है।
हजुर,
अनि मलाई लाग्छ कसरी थाहा पाउँदो रहेछ जस्तो लाग्छ। त्यस्तो हुँदाखेरि कैयौँ कार्यकर्ताको, हामी जस्ता कार्यकर्ताको भावनाहरू चाहिँ उहाँले कार्यकर्ताले नभन्दै पनि सम्बोधन गर्नुहुन्छ, क्रियान्वयन गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो अनि हेर्दाखेरि त कार्यकर्ताको मनमा थिएको भएको कुरा देखिँदैन, नेतृत्वले गरेको काम देखिन्छ, अनि नेतृत्वले मन खुसी गरे जस्तो देखिन्छ नि त। तर म आफूलाई पनि अचम्म लाग्छ कहिले, हेर्नुहोस् मलाई लाग्छ कैयौँपटक, अनि थाहा पाउँछ नि क्या सपनामा मेरो मनका कुरा जस्तो लाग्छ हेर्नुहोस्। त्यस्तो हुँदाखेरि त्यो तपाईँले भन्यो भन्दाखेरि यो तपाईँलाई अनौठो लाग्ला, यो तपाईँको त्यो कार्यक्रम हेरेर सुन्दा पनि पासाङले के बोले जस्तो, एउटा राजनीतिक मान्छेले यस्तो के बोल्यो जस्तो लाग्छ। म आफैले पनि अचम्म लाग्छ।
भनेको जनता, नेता, कार्यकर्ता सबैको भावनालाई अध्यक्ष ओलीले समेट्नुहुन्छ, उहाँ दूरदर्शी नेता पनि हो।
समेट्नुहुन्छ जनताको भने मसिनोसँग बुझ्नुहुन्छ।
हजुर, हो, भनेको उहाँले पार्टीमा चाहिँ नै निरङ्कुशता लाद्नु भएको छैन।
तपाईँ अलिकति उहाँको आफ्नो अत्यन्तै मसिनोसँग बुझ्नुहुन्छ। उहाँ जस्तो चाहिँ कार्यकर्ताको भावना बुझ्ने, सुन्ने, उहाँलाई जहिले पनि आज यो रिसाएर आएको छ, अब यसले मलाई भक्कु गाली गर्छ, यो सुन्नुपर्छ भनेर हाँसी हाँसी, अनि जो रिसाएर आए पनि उहाँ हाँसेरै हाँसेर सबैले खुसी पारेर पठाउनुहुन्छ। त्यसो हुँदाखेरि समय अभावको कारणले गर्दाखेरि उहाँले भेट नहुन सक्ला कहिले, किनभने त्यो समय अभाव हुँदैन।
हो,
तर भेटेर कुरा गर्ने बेलामा उहाँले कसैलाई हप्की दप्की गरेर तेरो कुरा सुन्दिनँ भने जस्तो कहिले गर्नुहुन्न। उहाँ यति खुल्ला दिलले सुन्नुहुन्छ।
भनेको उहाँ होइन, त्यो ठिक छ। भनेको युवाहरू, युवा पुस्ता तपाईँहरूको जो छ नि, युवा पुस्ता नै हो क्या, तपाईँ इनर्जेटिक हुनुहुन्छ। मैले उमेरको बाउन्ड्री मैले राखिनँ, कुन उमेर समूहको लागि युवा भन्ने, कुन उमेर समूहको लागि नभन्ने भन्ने छुट्टै छुट्टै बहस होला।
अहिलेसम्म युवा नै हो।
अहिलेसम्म युवा नै हो होइन। तपाईँहरूको चाहिँ नि भविष्य अब एमालेसँग मात्रै जोडेको छुइनँ है यहाँ चाहिँ मैले, तपाईँहरूको भविष्य अब एमाले, काङ्ग्रेस, माओवादीमा होइन, यिनै पुस्ताका नेताहरू पछाडि पालो आउँछ, देशमा केही गर्ने अब चाहिँ समय आउँछ हाम्रो भनेर तपाईँहरूलाई आशा छ अझै?
ए विक्रमजी, एउटा चिज म नेपालमा यही कुरा मन पर्दैन के, हेर्नुहोस् है।
भन्नुहोस् त।
एउटा युवा भन्या छ, युवा भन्या छ, पछि हल्ला गरेका छ, हल्ला गरेका छ, अर्को चाहिँ नयाँ भन्या छ, नयाँ भन्या छ, 5-5 वर्षमा नयाँ खोज्दै हिँडेको छ। यो चिजसँग म सहमत छैन। अमेरिका, चाइना, बेलायत जस्ता देशहरू, मलेसिया, सिङ्गापुर जस्ता देशले नयाँ खोजेर विकास गरे होइन नि। हो, अमेरिका नयाँ पुस्ता खोजेर विकास गरे हो, चीन नयाँ पुस्ता खोजेर विकास भएको हो, अनि युवा खोजेर विकास भएको हो। भएको व्यवस्थालाई व्यवस्थित गरेर युवा भन्ने चिज त मानसिकतामा भर पर्छ। हेर्नुहोस्, मानसिकतामा कामै नगरेर जहिले पनि सुतेर बस्ने, रातभरि मोबाइल खेलाउने, दिउँसो 11 बजीसम्म 12 बजीसम्म सुतेर बस्ने, त्यसलाई युवा भन्नुहुन्छ तपाईँ? त्यस्तो हुँदाखेरि यो युवा र प्रौढ भन्ने चिज मानसिकतामा निर्भर रहन्छ। त्यो उमेर भनेको नम्बर मात्र हो है। अर्को कुरा म त यो भन्दा पनि मैले अघि भने नि, यो विकसित मुलुकहरूले युवा पुस्ता खोजेर विकास गरे होइनन्, भएको व्यवस्थापनलाई सही ढङ्गले व्यवस्थित गरेर विकास गरेर गएको हुन्। नयाँ अनि नयाँ खोजेर विकास गरे होइन, नयाँ त खोजेको छ नि त, युक्रेन नयाँ खोज्या होइन, शासन चलाइराखेको देश चलाइराखेको पार्टीहरूले देश चलाएन भनेर अनि युक्रेनमा चाहिँ एउटा कलाकारलाई नयाँ खोजेर ल्यायो होइन। अहिले हामी कलाकारहरू कहिले कहिले आइरहनु छ,
होइन, तपाईँहरूको पनि चाहिँ उचित योगदान होइन, अथवा भनौँ न तपाईँहरूले गर्न सक्ने काम पनि जिम्मेवारी पाउनु भएको देखिँदैन क्या तपाईँको पार्टीभित्र, अरू राजनीतिक दलहरूभित्र।
पाइरहेछौँ, पाइरहेछ, सबै पाइरहेछ। तपाईँ एउटा चिज के न तपाईँ नो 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 तपाईँ एउटा चिज के छ,
केपी ओलीले यसो भन्नुभयो जिन्दाबाद ठिक भन्नुभयो भन्ने भयो होइन। केपी ओली त उमेरमै चाहिँ नेता बन्नु भएको थियो, देउवा चाहिँ तपाईँको 45-47 वर्षमा चाहिँ नि देशको चाहिँ नि प्रधानमन्त्री बनिसक्नु भएको थियो, प्रचण्ड चाहिँ तपाईँको 35 वर्षमै महामन्त्री भइसक्नु भएको थियो।
म अहिले 50 भन्दा माथि पुगेँ कि
भनेको तपाईँहरूले चाहिँ केपी ओलीले यो भन्नुभयो सही भन्नुभयो, हाम्रो राजनेता प्रचण्डले यो भन्नुभयो सही नेता, हाम्रो राजनेता शेरबहादुर दाईले यो गर्दै हुनुहुन्छ, अब 83 पछाडि प्रधानमन्त्री हुँदै हुनुहुन्छ हाम्रो दाई जिन्दाबाद भनेर हिँड्ने केही तपाईँहरूले गर्नै सक्नु भएन के
होइन, त्यही मैले भने नि, एउटा प्रौढसँग है जति युवासँग इनर्जी हुन्छ, त्यो फिजिकल इनर्जीमा त्यो मेन्टली इनर्जी होइन, जति युवासँग युवा पुस्तासँग फिजिकल इनर्जी हुन्छ त्योभन्दा दोब्बर चाहिँ उसँग चाहिँ अनुभव हुन्छ, प्रौढसँग अनुभव हुन्छ।
आरोप छ तपाईँहरूको त्यो।
त्यो अनुभव युवाको भन्दा कैयौँ गुणा बलियो हुन्छ। त्यो फेरि पावरको हिसाबले पनि त्यो अनुभव हुन्छ मात्रै होइन कि त्यो पावर पनि बढी हुन्छ। र एउटा देश चलाउनको लागि सँगसँगै अनुभव चाहिने कुरामा जति प्रौढ हुन्छ त्यसको चाहिँ आत्मबल पनि त्यति नै बलियो हुन्छ। देश चलाउने कुरा हो यो, एउटा चाहिँ क्षणिक चाहिँ तोडफोड गर्ने कुराहरू, ढुङ्गामुढा उचालेर हिँड्ने कुराहरू, दौडिने कुरा होइन, देश चलाउने कुरा हो। यसमा अनुभवले चलाउने हो, क्षमताले चलाउने हो, कुनै पाखुराको बलले देश चलाउने कुरा होइन नि। त्यसो हुँदाखेरि तपाईँको कुरासँग सहमत छैन म, मान्दै मान्दिनँ। त्यो यो हाम्रो देश बिगारेकोले पनि युवा खोज्ने र नयाँ खोज्नेले बिगारे हो भने हामी कस्तो भने 5-5 वर्षमा नयाँ खोज्छौँ। धेरैजना यहाँ चाहिँ नयाँ खोज्दै हिँड्नेहरू मान्छे अल्मल्या छन्, तपाईँ हामी पनि अल्मल्या हौँला है। त्यसो हुँदाखेरि यो नयाँ खोजेर र युवा खोज्दाखेरि आफै पनि अल्मलिन्छ, समाजलाई पनि अल्मलाइँदो रहेछ।
अब अर्को विषय, जस्तो मैले अघि नै कार्यक्रममा पनि जोडेको थिएँ, यहाँ नेपाल आदिवासी जनजाति महासङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ र चाहिँ अहिले चाहिँ पार्टीको जनसङ्गठन लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको अध्यक्ष हुनुहुन्छ होइन। दुईवटा उस्तै उस्तै नाम भएर हेरेको मैले, जनसङ्गठनको अध्यक्ष हुनुहुन्छ होइन। आजको दिनमा आदिवासी जनजातिहरूको आर्थिक सामाजिक स्ट्याटस के हो भन्नुहोस् त? मैले गोलमोटल रूपमै सोधेको छु है, यो चाहिँ कुन अवस्थामा छन्? यो अहिले 72 सालमा संविधान जारी भयो होइन त, अब अधिकार सम्पन्न भए सबै जात जाति भाषा धर्म संस्कृतिको भन्ने कुराहरू छन्, देश सङ्घीयतामा गएको छ। हिजोको दिनमा चाहिँ नि आदिवासी जनजातिहरूले आन्दोलनै गरेका हुन्, संविधान बन्ने बेलामा तपाईँकै कमान्डिङमा पनि आन्दोलन भइरहेको थियो हो। आजको दिनमा आर्थिक सामाजिक रूपमा राजनीतिक रूपमा आदिवासी जनजाति समुदायको अवस्था चाहिँ कस्तो हो?
विभिन्न निकायहरूको ह्युमन डेभलपमेन्ट इन्डेक्स लाई हेर्दाखेरि आदिवासीहरूको अवस्था अहिले पनि कमजोरै छ।
राजनीतिमा प्रतिनिधित्वको हिसाबले ऊ कमजोर अवस्थामा छ। आर्थिक चाहिँ गरिबीको रेखामुनि हेर्दाखेरि पनि आदिवासी जनजातिहरू कमजोरै अवस्था छ। नीतिगत रूपमा उनीहरूको भाषा, धर्म, संस्कृति, परम्परालाई राज्यले अपनत्व हासिल गर्ने अथवा राज्यको नै आफ्नो चाहिँ एउटा अङ्ग बनाउने विषयमा पनि ऊ बहिष्करणमा परेको छ। तर यो चाहिँ यसो भन्न साथै हामी के गर्छौँ भन्दाखेरि अहिलेको व्यवस्थालाई दोष दिने अनि व्यवस्था पनि भर्खरै सरकार चलाइराखेको मान्छेलाई दोष दिने, त्यसरी हेऱ्यौँ भनेदेखि त्यो गलत हुन्छ।
हजुर
यो चाहिँ खास गरी राणा शासन सुरु भएदेखि, म त्योभन्दा धेरै उता म जान चाहन्न, किनभने नेपाल एकीकरणको विषय थियो, त्यो भयो। तर जब एकीकरण भइसकेपछि, नेपाल एकीकरण भइसकेपछि राणा शासनको उदय भयो, त्यसपछि आदिवासी जनजातिहरूमाथि त्यो स्टेटको चाहिँ स्ट्रक्चरल त्यो डिस्क्रिमिनेसन भन्छ नि, संरचनागत रूपमै विभेदमा पार्दै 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 गएर उसको भाषा, धर्म, परम्परा, संस्कृति सबैलाई चाहिँ बहिष्करण गर्दै गर्दै गइसकेपछि लामो समयसम्म पछि परेको एउटा चाहिँ संरचनागत विभेदमा परेकोले गर्दाखेरि उसलाई भने जस्तो तुरुन्तै आजको भोलि चाहिँ जादुको छडी गरे जस्तो त सकिँदैन।
हजुर
तर जे होस् कम्तीमा पनि व्यवस्था परिवर्तन सँगसँगै उनीहरूको चाहिँ राजनीतिक प्रतिनिधित्वहरू वृद्धि हुने कुराहरू, राज्यको हरेक निकायमा अङ्गहरूमा उनीहरूको प्रतिनिधित्व बढ्ने कुराहरू, शैक्षिक अवस्थामा सुधार हुने क्रमहरू, आर्थिक वृद्धि दरहरूमा चाहिँ उनीहरूको चाहिँ आर्थिक स्थिति सुधार हुने क्रमहरू र त्यसमा पनि अधिकारको लागि आवाज उठाउन सक्ने, अर्थात् चाहिँ अधिकारको लागि मेरो अधिकार यो हो भन्न सक्ने ठाउँहरू त यो चाहिँ फेरि धेरै विकास भएको छ, पहिलेभन्दा विकास भइरहेछ।
भनेको आज जति आदिवासी जनजातिहरूले आज राज्यबाट जे जति पाइरहेका छन् नि अधिकारहरू भन्नुहोस् अथवा चाहिँ प्रतिनिधित्वको सवालमा जति चाहिँ नि कोटाहरू भन्नुहोस्, यो कुरा चाहिँ सन्तोष गर्ने ठाउँमै छ यो समुदाय अहिले।
सुधार उन्मुख छ भन्नु पर्यो। सन्तोष गर्न त सौको सौ पुरा भएपछि सन्तोष हुने हो, होइन? त्यसपछि फेरि सौको सौ चाहिँ बराबर भयो भने उसले सन्तोष हुँदैन, अब म शासन गर्छु भन्न थाल्छ। त्यो मानवीय स्वभाव हो। त्यस कारणले गर्दाखेरि सौको सौ त पुरा भएको छैन है, त्यो छैन, तर सुधार उन्मुख छ। सुधार उन्मुख भइसकेपछि सन्तुष्ट भएर बस्न मिल्दैन, अझ बढाउँछु भनेर चाहिँ, किन सुधार उन्मुख भइसकेपछि अझ त्यसलाई वृद्धि गरेर अगाडि जानुपर्छ। त्यसको लागि
आजको दिनमा यो समुदायलाई विभेद छ कि छैन, राज्यले गरेको छ कि छैन?
अनि छ त त्यो त के अरे भाषिक हिसाबले ऊमाथि विभेद भइरहेछ, प्रतिनिधित्वको हिसाबले ऊमाथि विभेद भएको छ, सांस्कृतिक हिसाबले पनि चाहिँ एउटा राज्यले अवलम्बन गर्ने एउटा संस्कृति जस्तो आदिवासीको संस्कृति चाडबाडहरू चाहिँ अर्कै संस्कृतिको चाहिँ जस्तो, त्यो त विभेद त भइरहेको छ। तर त्यो राज्यलाई मात्र दोष दिन मिल्दैन, अहिलेको राज्यलाई मात्र दोष दिने, किनभने सामाजिक रूपमा त्यो सामाजिक रूपमा सबैको मनोविज्ञानै त्यस्तो बनिसकेको छ।
त्यो विगतदेखिकै हुँदै आयो होइन त? अहिले आदिवासी जनजाति आन्दोलन चाहिँ अहिले कहाँ पुगेको छ भन्नुहोस् त? तपाईँहरूको मुद्दा के छ अहिले? के अब पार्टी राजनीतिमा तपाईँहरू लाग्नुभयो, कोही अब आइराखेको छ, यो समुदायको मुद्दा माग चाहिँ छोड्नुभयो तपाईँहरूले, के हो
आदिवासी त्यस्तो होइन, त्यस्तो होइन। आदिवासी
आजको मूल माग के हो?
जनजातिको माग मुद्दाहरू अझै पनि पुरा भएको छैन, पुरा हुन धेरै बाँकी छ है। त्यसको लागि आदिवासी जनजाति आन्दोलनको गति अगाडि बढाउनै पर्छ। तर कमजोरी कहाँनिर छ भन्नुहुन्छ भने कुनै पनि आन्दोलन कुन समयमा कुन आन्दोलन कसरी गर्ने भन्ने चिज चाहिँ आन्दोलनकारी नेतृत्वले त्यो विवेक पुर्याउनु पर्दछ।
हजुर
समय नआइकन के पनि नगर्नु, समय आएपछि कुनै हालतमा पनि गर्न नछोड्नु। तर आदिवासी जनजाति आन्दोलनले अहिले आएर त्यो विवेक र सन्तुलन अलिक गुमाइराखेको छ। त्यो समयमै नआएका मुद्दाहरू अहिले उठाउँदै हिँड्ने है, त्यो बेलै भएको छैन अथवा अलि समयपछि उठाउनुपर्छ, अर्थात् उहिले उठाउनु पर्ने कुराहरू अहिले उठाएर हिँड्ने, यस्तो कामहरू भएर अलिअलि हुने। अर्को कुरा के हो भन्दाखेरि आदिवासी जनजाति आन्दोलनले अहिले पनि गरिराखेको कमजोरी के हो भन्दाखेरि आदिवासी जनजाति आन्दोलनका माग मुद्दाहरू सामाजिक न्याय, समानता र सहअस्तित्वको माग मुद्दाको रूपमा स्थापित गर्न सक्नुपर्छ।
हजुर
तर पछिल्लो समयमा आदिवासी जनजातिको आन्दोलनको नामबाट आन्दोलनकारीले गर्ने गतिविधि, अभिव्यक्ति है, यसका आन्दोलनका कार्यक्रमहरू साम्प्रदायिक जस्तो बन्न खोज्ने, सामाजिक सद्भाव बिथोल्न खोज्ने जस्तो, जात विशेषलाई गाली गलौज गर्ने जस्तो बन्दै गइसकेपछि आन्दोलनप्रतिको जनताको भावना कम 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 हुँदै गएर आन्दोलन चाहिँ कमजोर हुँदै गएको छ।
त्यसमा आन्दोलनकारीले बुझ्नुपर्ने, आदिवासी जनजाति आन्दोलनकारी जसले हाँकिरहेछ त्यो नेतृत्वले बुझ्नुपर्ने ले यो मुद्दा सामाजिक न्यायको मुद्दाको रूपमा स्थापित गर्नुपर्छ।
हजुर,
कुनै जात विशेषलाई गाली गर्नको लागि होइन, यो मुद्दा कुनै पार्टीलाई गाली गर्नको लागि होइन, कुनै जाति समुदायको लागि गाली गर्नको लागि होइन। यो मुद्दा भनेको राज्यको संरचनालाई परिवर्तन गर्नको, राज्यसँगको लडाइँ हो, राज्यसँगको सङ्घर्ष हो भन्ने ढङ्गले स्थापित गर्नुपर्छ। कहीँ कतै गाली गलोज भए पनि मलाई भने होइन, यो राज्यलाई भनेको हो भन्ने अनुभूति हुने गरी आफ्नो अभिव्यक्ति दिनुपर्छ।
आजको पहिचानको आज पहिचानको मुद्दा, माग मुद्दा आज पनि उठिराखेको छ।
तर राज्य बिर्सिन्छ अहिले।
यहाँ सत्तारूढ दल नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ। हिजो आदिवासी जनजातिको मुभमेन्टबाट रातो तातो रगत चाहिँ तपाईँको चाहिँ देखाएर, शक्ति देखाएर आउनुभएको नेता आजको दिनमा पहिचानको मुद्दा उठाउनु ठिक कि बेठिक छ आदिवासी जनजाति समुदायले?
पहिचानको परिभाषा पनि अहिलेको आदिवासी जनजाति आन्दोलनले गलत ढङ्गले परिभाषित गरेको छ। जुन बेला मैले आन्दोलन उठाएको थिएँ त्यो बेला म सही ढङ्गले परिभाषित गरेको थिएँ, तर पछि गलत ढङ्गले परिभाषित भएको छ। पहिचान भनेको के हो है? पहिचान केलाई मान्ने? उसको भाषा, धर्म, संस्कृति, प्रथा, परम्परा, वेशभूषा, होइन, उसले गर्ने गतिविधि, उसले गर्ने कामलाई पहिचान। मान्छेको पहिचान भनेको के उसले गर्ने गतिविधिमा पहिचान हुन्छ। तपाईँ जाँड खानुहुन्छ, बढी खानुहुन्छ भने तपाईँको पहिचान जडिया बन्छ, तपाईँको पहिचान त्यही बन्छ। तपाईँ जतिसुकै विक्रम चाहिँ म के भन्छ जाँड नखाने जाति हुँ भन्नुहोस्, तर तपाईँले जडिया नै भन्छ। तर तपाईँको व्यवहारले तपाईँको पहिचान स्थापित गर्छ। तर यो समुदायको पहिचान के हो भन्दाखेरि झल्काउने भनेको, पहिचान स्थापित गर्ने भनेको उच्च जातिको भाषा, धर्म, संस्कृति, परम्परा, वेशभूषा र उसले गर्नुपर्ने आफ्नो व्यवहार हो, त्यो पहिचान। तर पछिल्लो समयमा के पहिचान भनेको के हो त भन्दाखेरि ऊ भाषा बोल्दैन, धर्म संस्कृति मान्दैन, प्रथा परम्परालाई अनुसरण गर्दैन, त्यो कुनै मतलब गर्दैन, तर सरकारी अड्डाको साइनबोर्डमा मेरो जातको नाम लेखिदिऊ भनेर उफ्रिन्छ, त्यो हो पहिचान। पहिचान जोगिने भनेको सरकारी अड्डा गेटको टिनको साइनबोर्डमा जातको नाम लेखेर पहिचान जोगिँदैन। पहिचान जोगाउनु पर्छ भने आदिवासीले आफ्नो धर्म, परम्परा, प्रथा परम्परालाई अनुसरण गरेर राज्यलाई त्यो अनुसरण गर्न बाध्य बनाएर राज्यको अङ्गको रूपमा बनाउने काम गर्नु न, त्यसले पहिचान जोगाउने हो। तर साथीहरू यो सबै चिज छोड्ने है, टाइसुट लाएर हिँड्ने, अनि छोराछोरीलाई विदेश पठाउने, अनि त्यसपछि भएन चाहिँ आफ्नो सबै चाडबाडदेखि लिएर सबै सबै त्यसको अनुसरण नगर्ने, अनि त्यहाँदेखि सरकारी अड्डाको गेटमा, सरकारी अफिसको दैलोमा टिनको साइनबोर्डमा मेरो जातको नाम लेखिदेऊ, मेरो पहिचान यति भए पुग्छ भन्दै हिँड्ने, त्यो त गलत हो। त्यसमा पहिचानको आन्दोलनले गरेको पहिचानको परिभाषा त 100 का 100% गलत छ।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यो अवसरको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, आजको एबिसी विशेषमा हामीले नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय कमिटी सदस्य पासाङ शेर्पासँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ। उहाँ नेपाल आदिवासी जनजाति महासङ्घको पूर्व अध्यक्ष हुनुहुन्थ्यो भने एमालेको जनसङ्गठन लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको उहाँ अध्यक्ष हुनुहुन्छ। अहिले उहाँसँग हामीले खास गरी सरकारले गरेका काम कारबाही, एमालेको आन्तरिक राजनीति र जनजाति आदिवासी जनजातिहरूको अवस्था अहिले के कस्तो छ, पहिचानको माग मुद्दा के हो आदिवासी जनजातिको लगायतका विषयमा कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम एबिसी विशेष हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भोलि हामी फेरि फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।